सम्पूर्णमा नमस्ते, म नगेन राई तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहे। अनि मैले तपाईहरु समक्ष एउटा स्केच भिडियो लिएर आएको छु, जहाँसम्म लाग्छ तपाईहरुले मन पराइदिनु हुनेछ। र यो भिडियो चाहिँ लामो हुनेछ अनि मलाई आशा छ तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। धन्यवाद। यो भिडियो चाहिँ अलिक लामो 10 मिनटसम्मको हुनेछ, त्यसको लागि म तपाईहरु समक्ष क्षमा माग्न चाहन्छु, अलिक भिडियो लामो छ। तपाईहरुलाई चाहिँ म के भन्न चाहन्छु भने मैले चाहिँ प्राय नर्मल एचबी पेन्सिलहरू युज गर्ने गर्छु। अनि तपाईहरुलाई कतिलाई त अब थाहा नहुन सक्छ होला हैन। मैले चाहिँ प्राय एचबी पेन्सिलहरू युज गर्ने गर्छु। अनि तपाईहरु कतिजनाले चाहिँ सोधिराख्नु भएको हुन्छ कुन खालको पेन्सिल युज गर्नुहुन्छ, कसरी युज गर्नुहुन्छ भनेर तपाईहरुले मलाई सोधिराख्नु भएको हुन्छ। तपाईहरुलाई चाहिँ म केही मैले जाने अनुसार अनि मैले चलाउने, मैले युज गर्ने पेन्सिल ब्रसहरूको बारेमा केही कुराहरू म तपाईहरुलाई जानकारी दिन चाहन्छु। हुन त म त्यस्तो जान्ने त होइन, तर पनि कति अलिक बिगिनर्सहरू हुनुहुन्छ अनि कतिले चाहिँ जान्न इच्छुकहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईहरुले मलाई डाइरेक्ट फेसबुकबाट हैन जोइन गरेर जोडिएर मेसेन्जर मार्फत तपाईहरुले कुरा गर्न सक्नुहुन्छ, मलाई केही कुराहरू सोध्न सक्नुहुन्छ। म तपाईहरुलाई जाने अनुसार, मैले बुझे अनुसार म तपाईहरुलाई केही आइडियाहरू दिनेछु ताकि तपाईहरुलाई केही कुरामा सहयोग मिल्नेछ हैन, हेल्प हुनेछ। जो चाहिँ अलिक इच्छुक हुनुहुन्छ उहाँहरूको लागि मात्रै मैले यो गरेको। जान्ने व्यक्तिहरूलाई चाहिँ भने होइन, जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी अब ग्राफ लाइनहरू कसरी कोर्ने अनि पेन्सिललाई कुन अवस्थामा कुन पेन्सिल युज गर्ने भन्ने कुराहरू आइडिया नहुनेहरूको लागि मात्रै हो अब हैन। मैले चाहिँ प्रायः जसो 2B pencil अनि मेकअप ब्रसहरू प्रायः युज गर्ने गर्छु। त्यो चाहिँ एकदमै उसको पोइन्ट चाहिँ एकदम सफ्ट भएकोले गर्दाखेरि चाहिँ यसले चाहिँ ब्लेन्ड गर्नलाई चाहिँ त्यसको छायाहरू बनाउनलाई चाहिँ एकदमै सजिलो हुने गर्छ। कतिजना चाहिँ सोध्नुहुन्छ कसरी सेम टु सेम निकाल्नुहुन्छ भनेर सोध्नुहुन्छ। उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ ग्राफ लाइनबाट बनाउने गर्छु। अनि ग्राफ लाइनबाट चाहिँ कस्तो भने हामीले चाहिँ सेम कपी गर्ने हो ग्राफ लाइन कोरेर। अनि कतिलाई थाहा नहुन सक्छ ग्राफ लाइन चाहिँ के हो, कसरी बनाउने भनेर। तपाईहरुलाई यदि थाहा छैन भने मेरो फेसबुकमा आएर जोडिएर मलाई सोध्न सक्नुहुनेछ। मेरो फेसबुक आइडी चाहिँ नगेन थुलुङ राई छ। तपाईहरुले मेरो फोटो देख्नुहुनेछ अनि त्यहाँ जोइन भएर तपाईहरुले ग्राफ कसरी बनाउने भनेर सोध्न सक्नुहुनेछ। ग्राफ लाइनबाट चाहिँ सकेसम्म हामीले सेम टु सेम निकाल्न सकिन्छ। त्यसले चाहिँ ग्राफले चाहिँ सेम टु सेम निकाल्न चाहिँ मद्दत गर्छ। हुन त हामी मान्छे हो, अब कम्प्युटर जस्तो ए टु जेड निकाल्न चाहिँ अलिक गाह्रो नै पर्छ। हामी हातले बनाउने हो, हातले बनाउँदा अलिक तलमाथि पर्न सक्छ। र पनि अब हुन त आफ्नो तर्फबाट चाहिँ अलिक बेस्ट नै दिने कोसिस गरिन्छ जसले पनि हैन। अब बनाउँदै जाँदा कहिले अलिक तलमाथि भइहाल्छ, त्यो कुनै समस्या हुँदैन। अनि म चाहिँ प्राय युट्युब हेर्ने गर्छु। युट्युबमा चाहिँ धेरै ज्ञानगुणका कुराहरू सिक्न पाइन्छ। अनि तपाईँहरू कति चाहिँ अब युट्युबबाट पनि सिक्न सक्नुहुनेछ। म प्राय युट्युब नै हेर्ने गर्छु, हर कुरा चाहिँ युट्युबमै मिल्ने गर्छ अनि मैले युट्युब नै हेर्ने गर्छु। तपाईँहरूलाई पनि यो अनुरोध गर्न चाहे, अब तपाईँहरूले कसैसँग अब यसरी नजिक भएर कुरा गर्न सक्नुहुन्न, कसैसँग सोध्न सक्नुहुन्न भने चाहिँ तपाईँहरूले युट्युबमा गएर धेरै कुराहरू सिक्न सक्नुहुनेछ, धेरै कुरा सर्च गरेर ज्ञानहरू लिन सक्नुहुनेछ। हुन त म अब ड्युटी सकेपछिको फ्री टाइमलाई चाहिँ मैले सदुपयोग गर्ने गर्छु। म यसलाई चाहिँ कन्टिन्यू बनाउन सक्दिनँ।
मैले ड्युटी पनि गर्नुपर्छ। अहिले म चाहिँ परदेशमा भएकोले गर्दाखेरि चाहिँ अब ड्युटीलाई पनि समय दिनुपर्छ। अनि ड्युटीबाट बचेको समय चाहिँ, रुममा आएर बचेको समय चाहिँ म प्रायः स्केचहरू, नयाँ नयाँ कुराहरू सिक्ने गर्छु। म पनि सिक्ने कोसिस नै गरिरहेको छु, सिकि नै रहेको छु। म त्यस्तो धेरै जान्ने त होइन। अनि त्यही हो, म चाहिँ यसरी नै समयहरू सदुपयोग गर्ने गर्छु। अनि तपाईँहरूलाई म यो एउटा अनुरोध गर्न चाहेँ, जति तपाईँहरूले चाहिँ ठुलो स्केच बनाउनुहुन्छ त्यति तपाईँहरूले चाहिँ डिटेल्सहरू सबै दिन सक्नुहुनेछ, फाइन डिटेल्सहरू दिन सक्नुहुनेछ। अनि यो चाहिँ एकदमै धेरै सानो भएकोले गर्दा चाहिँ मैले त्यति राम्रो गर्न सकेको छैन। अब त्यस्तो फोटो क्लियर थिएन, अनि त्यो भएर चाहिँ मैले एकदमै गाह्रो पर्यो। अनि सानो फोटोमा चाहिँ भनेसम्मको आँखाहरू, नाकहरू हैन त्यति राम्रो निकाल्न सकिँदैन। जति ठुलो बनाउन सकिन्छ त्यति राम्रो बन्न जान्छ हैन। अनि यो चाहिँ मैले ड्युटीबाट सकेर एकछिन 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 गर्दै बनाएको हो। सम्पूर्णलाई म के अनुरोध गर्न चाहेँ भने, धेरैजनाले मलाई अनुरोध गर्नुभएको हुन्छ, मेरो स्केच बनाइदे हैन, के कति लाग्छ, कसरी बनाइदिनुहुन्छ भनेर मलाई धेरैजनाले अनुरोध गरिराख्नु भएको हुन्छ।
के भएको दिलमाया सोल्टिनीज्यू? अनफलो गर्नुहोस्। जनता जान्न चाहन्छ भन्नुहोस् फुलमा। कहाँ टिकटक लाइभमा
तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु, मेरो चाहिँ समय एकदमै कम भएकोले गर्दाखेरि सबैजनालाई मैले समय दिन पाइरहेको छुइनँ।
कि युट्युबमा? अनि के छ साइप्रसको हालचाल?
त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु।
हालीचाली
तपाईँहरू मार्फत, यही भिडियो मार्फत माफी माग्न चाहन्छु।
हो र? है होला।
हुन्छ, ढिलो छिटो हुन्छ, तर केही मलाई समय दिनुहोला।
अनि खाना भयो सबैजनाले?
मैले पनि समय एकदमै मिलाउनु पर्ने हुन्छ।
आमामामामा,
अनि मेरो चाहिँ काम यो स्केच गर्ने मात्रै हुँदैन, परदेशमा भइसकेपछि हैन कहिले काम गर्दै जाँदाखेरि थाकिन्छ, धेरै थाकिन्छ, कहिले हैन दुख बिमार भइन्छ।
यसो भाउजूलाई मात्रै मात्रै।
अनि त्यो भएर समयहरू चाहिँ एकदमै कम भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म यही अनुरोध गर्न चाहेँ।
त्यहाँ दिलमाया सोल्टिनी सोल्टिनी।
तपाईँहरूले यो नसम्झिदिनु होला कि म ठुलो भएर तपाईँहरूको स्केच नबनाइदिएको, तर मैले चाहिँ एकदमै समय मिलाउन गाह्रो भएकोले गर्दाखेरि मात्रै हो। त्यही हो, अब परदेशी जीवन हो हैन, अब सधैँ भने जस्तो त कहाँ हुन्छ र। भिडियो चाहिँ एकदमै लामो भएकोले गर्दाखेरि तपाईँहरूलाई क्षमा माग्न चाहेँ। जतिसम्म लाग्छ तपाईँहरूले मन पराइदिनु भयो होला भिडियोलाई।
सबभन्दा लास्टमा
अनि यदि हैन तपाईँहरूले यो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूको हौसला, माया, साथ, सपोर्टले गर्दाखेरि मलाई फेरि अर्को भिडियोहरू बनाउनमा चाहिँ एकदमै हौसला मिल्नेछ।
क्यामेरा खोल्नु भने म भनेको छु क्यामेरा खोल्नु। ए नियर
अनि तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको ठाउँ तल कमेन्टमा मेन्सन गर्नुहोला।
तिक्पे आङ तिक्पे अझै सुन्नु भएको छैन क्या हो? 72 घन्टामा ल्याएर कसले गेट भोलिबाट खोल्दैछ।
म तपाईँहरूलाई सकेसम्म तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु, रिप्लाई दिनेछु।
यस्तैतिर राखेर क्या हेर्नु हेर्नु न फेरि हेर्नु न फेरि क्यामेरा खोल्नु छैन, अरूलाई क्यामेरा खोल्नु भन्छ।
मैले आशा लिएको छु तपाईँहरूले मेरो बारेमा केही जानकारी पाउनुभयो होला। यो मेरो पहिलो युट्युब भिडियो हो। अनि मैले तपाईँहरूलाई कति भन्दै जाँदाखेरि कति कमी कमजोरीहरू गरेँ होला, मबाट धेरै कमी कमजोरीहरू भयो होला, त्यसको लागि म क्षमा माग्न चाहन्छु।
बाबुजी यो चस्मा कहाँ पाउँछ हौ फुरुवा?
त यो मेरो पहिलो भिडियो हो। अब हुन त हामी मान्छे जन्मदा कोही पनि जन्मसिद्ध अनि सर्वगुण सम्पन्न चाहिँ कहिले पनि भइँदैन। हामी सुरुमा एकैचोटि जान्ने त कहाँ हुन्छौँ र, अब अलिअलि गर्दै नै त सिक्ने हो। आफूले गरेको गल्ती कमजोरीहरूलाई महसुस गर्दै सुधार्दै हामी जाने हो, अघि बढ्ने हो। म अहिले त्यही अवस्थामा छु। हुन चाहिँ यो मेरो पहिलो भिडियो हो, त्यो भएर चाहिँ धेरै कमी कमजोरीहरू भयो होला, त्यसको लागि फेरि पनि माफी माग्न चाहन्छु। अनि जतिजनाले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। फेरि पनि भिडियोलाई हेरेर साथ सपोर्ट अनि सधैँ माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ बिदा हुन चाहन्छु।
सोल्टिनी पाटन क्या हो, म डिमलुङ हो।
तपाईँहरूको दिन सुखमय
बितोस्। धन्यवाद।